यसरी
अरे दाइ।
मेन मुलको त यहाँ रहेछ।
आज हामी यो मोरङको बेलबारीको लन्द्रा खोलामा हामी अहिले आएका छौँ। यो अघि बिहानदेखिको भीषण वर्षाले गर्दाखेरि यहाँ एकदमै बाढी आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। रमिता हेर्नु, टुन निकाल्नु मानिसहरूको यहाँनिर भिड देख्न सक्नुहुन्छ। पारिपट्टि पनि छ। मोबाइल देख्छ।
उता त समुद्र जस्तो छ त, उता हेर्नु।
यो मोरङ बेलबारीको लन्द्रा खोला हो, तपाईँले देख्न सक्नुहुन्छ। भीषण बबाल तरिकाले यहाँ बाढी आएको छ। अब यसले कति कहाँ कहाँ क्षति गर्ने त्यो त थाहा छैन होइन।
यहाँ त मुलको सफा छ क्या।
यहाँनिर
ऊ यहाँ माथि हेर्नु, त्यस्तो छुट्टै माथि चाहिँ ठुल्ठुलो आयो होला। यता पो राम्रो आउनु।
यता परसम्म छ नि त है। यहाँ देख्न सक्नुहुनेछ त्यो पानीमा टुन बगाएर आएको खण्डमा चाहिँ त्यो टुन पक्रिनको लागि केही साथीहरू ज्यान जोखिममा राखेर त्यहाँनिर पर्खेर बस्नुभएको छ।
उहाँ पो रमिता
यो पारी पनि त्यो टुन त पर्खेको होला नि
दाउरा निकालिरहेको छ नि त।
दाउरा निकाल्नुलाई होइन। त्यहाँ कस्तो खतरा छ नि यो छेउको हेर त रमिले हेर न।
अझै उहाँ ठुलो छ नि त पर हेर्नु न
र रमिता हेर्नुको लागि यहाँ बाटोभरि मानिसहरू भेला हुँदैछ।
मान्छे।
सबै यो खोला बाढी आएको रमिता हेर्नुलाई यहाँ भेला भएको हामी देख्न सक्छौँ।
के गरेन
यो चाहिँ क्यामेराबाट हो त।
स्टेबल त स्टेबल हुँदा पछि वा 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 त्यही छौ गयो होला त्यो।
यहाँ यो खोलाको छालले फ्याँकेको माछाहरू समाउँदैछ साथीहरू। यहाँ माछा पनि उफ्रिँदै बाहिर निस्किरहेको अवस्था छ।
एउटा पनि माछा निस्केन गएको।
यसरी
अरे दाइ, बेतानामा माछा मार्न जानुपर्ने।
यतिखेर बेतना चाहिँ जानुपर्छ कि
छ। ओ
यताबाट
कहाँनिर ओ
यहाँ तपाईँले माछा देख्न सक्नुहुनेछ। माछा
आ ल खोइ ए बुढा त यार।
यहाँ तपाईँले देख्न सक्नुहुनेछ। व्यापक रूपमा चाहिँ एकदमै माथिबाट बाढी आएर माछा रुँगिरहनु भएको छ। माछाहरू उफ्रेर आउँदा समाउनुको लागि
यहाँ जाली हानेको भए त सबै आउँथ्यो यार।
माछा पनि समाउँदैछ।
अब खोला त गइहाल्यो। पकड। गतिले पक्रेछ यार। केटालाई भरे बुच्छङ खानु भयो। बेतानामा कत्रो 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 माछा ल। त्यसले देखेको थिएन।